नमस्कार सम्पूर्णलाई, म चाहिँ डाक्टर दिनेश रेग्मी, अहिले मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमको चाहिँ फोकल पर्सन। अब यो चाहिँ बागमती प्रदेश सरकारको एउटा 2076 सालबाट सुरु भएको कार्यक्रम हो, मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भनेको। यो चाहिँ अहिले विश्वव्यापी रूपमा बढ्दै गएको अव्यवस्थित सहरीकरण र यो जुन पोल्युसन जुन छ, यो वातावरणीय प्रदूषण, खानपान, जुन हाम्रो लाइफस्टाइल दैनिक जीवनयापन छ, खानेकुरा, यसले गर्दाखेरि चाहिँ नसर्ने रोगहरू जस्तै प्रेसर, सुगर, मुटुको रोगहरू, त्यसै गरी त्यसबाट हुने जुन पछि मोर्बिडिटीहरू भनौँ, अब हार्ट एट्याकदेखि लिएर क्यान्सरको समस्या, पक्षघातहरू बढ्दै गएको सन्दर्भमा चाहिँ यस्ता रोगहरूको चाहिँ सम्भाव्यता अध्ययन गर्नको लागि पछि हुने सम्भावना जुन छ यो रोग, यस्ता नसर्ने रोगहरू, यसको लागि गरिएको चाहिँ एउटा स्क्रिनिङ कार्यक्रम हो। यो चाहिँ स्वस्थ मान्छेहरूमा गरिन्छ, जाँच गरिन्छ। यो 30 वर्षभन्दा माथिको स्वस्थ मान्छेमा जाँचहरू गरिने हो। यसमा चाहिँ विभिन्न जाँचहरू हुन्छन्, जस्तै हामी बिरामी आएपछि उचाइदेखि लिएर ओजनदेखि लिएर बिरामीको प्रेसरदेखि लिएर सुगर, मुटुको जाँच, मृगौलाको जाँच, कलेजोको जाँच, कोलेस्ट्रोलको जाँच, छातीको एक्सरे, मुटुको इसिजी, भिडियो एक्सरे, महिलाको सन्दर्भमा स्तनको जाँच, त्यसै गरी महिलाको पाठेघरको मुखको क्यान्सरको जाँच यसमा गरिन्छ। यो चाहिँ समग्रमा भन्दाखेरि चाहिँ नसर्ने रोग जुन अहिले विश्वव्यापी रूपमा बढ्दै गएको छ, यसको न्यूनीकरण गर्नको लागि र यसको समयमै यसको जुन रोग लागेको छ कि छैन भनेर हेरेर समयमै व्यवस्थापन गर्नको लागि यो कार्यक्रम सुरु गरेको हो।